नेपाली क्रिकेट प्रेमीहरूको सपना फाइनली पुरा हुनुभएको छ। हजुर साथीहरू, सही सुन्नुभयो। नेपालले जुन हामी नेपाली क्रिकेट प्रेमीहरूले बारम्बार एउटै कुरा भन्थ्यौँ, एउटै कुरा सोच्थ्यौँ, एउटै कुरा क्यानलाई भनिरहन्थ्यौँ, नेपालले टेस्ट टिमसँग गेम कहिले खेल्ने? हजुर साथीहरू, फाइनली नेपाल र can cricket board र चाहिँ आयरल्यान्ड क्रिकेट बोर्ड बिच चाहिँ क्रिकेट खेल्ने T20 अथवा व्हाइट बल सिरिज खेल्ने चाहिँ लङ टर्म कन्ट्र्याक्ट यानि कि 5 इयर्सको कन्ट्र्याक्ट भएको छ, जसमा चाहिँ आयरल्यान्ड नेपालले चाहिँ 5 इयर्ससम्म रेगुलरली चाहिँ व्हाइट बलको गेम चाहिँ खेल्ने भएको छ। निकै नै खुसीको कुरा हो साथीहरू। यसरी एउटा आयरल्यान्डले, एउटा टेस्ट नेसनले नेपालसँग यसरी कन्ट्र्याक्ट गरेर र लङ टर्म कन्ट्र्याक्ट गरेर, यानि 5 इयर्स सानो होइन, लङ टर्म हो, लङ टर्म कन्ट्र्याक्ट गरेर यसरी गेम खेल्नु, गेम खेल्छु भन्नु यो चाहिँ निकै नै राम्रो कुरा हो। यसले चाहिँ नेपाल क्रिकेट बोर्डलाई, नेपाल क्रिकेटलाई चाहिँ निकै नै राम्रो गर्छ। एउटा टेस्ट नेसनसँग रेगुलरली खेल्नु, आफ्नो स्किल इम्प्रुभमेन्ट गर्नु र यसरी चाहिँ यो चाहिँ निकै नै राम्रो कुरा, क्यान बोर्डले चाहिँ राम्रो कुरा गरेको छ। यो चाहिँ क्यान बोर्डलाई चाहिँ बधाई छ। यसरी चाहिँ अरू टेस्ट नेसनहरूसँग पनि चाहिँ कन्ट्र्याक्ट गरेर लङ टर्म कन्ट्र्याक्ट गरेर, यसमा राम्रो कुरा के छ भने लङ टर्म कन्ट्र्याक्ट छ, यानि कि 5 इयर्सको लागि चाहिँ नेपालले चाहिँ यसरी रेगुलरली चाहिँ आयरल्यान्डसँग खेल्नेछ। यो होइन कि एउटा सिरिज खेल्यो सकियो, यस्तो होइन। 5 इयर्सको लागि कन्ट्र्याक्ट गरेको छ र 5 इयर्ससम्म चाहिँ नेपाल आयरल्यान्ड चाहिँ रेगुलरली चाहिँ white ball cricket T20 one डेहरू चाहिँ खेल्नेछ। यो चाहिँ निकै नै राम्रो कुरा हो। यो चाहिँ बधाई छ क्यानलाई र आयरल्यान्ड बोर्डलाई चाहिँ, जुन किसिमले चाहिँ आयरल्यान्ड बोर्डसँग नेपालको सम्बन्ध बिल्ड हुँदै थियो होइन, आयरल्यान्ड उल पनि आएर नेपालमा खेलिसकेको छ, आयरल्यान्ड टिमसँग पनि खेलिसकेको छ। यसरी चाहिँ एउटा राम्रो सुरुवात भएको छ। बधाई छ क्यानलाई, बधाई छ सचिव हाम्रो पारस खड्कालाई र यसरी चाहिँ अझ अगाडि बढ्दै जाओस् नेपाली क्रिकेट, अझ राम्ररी चाहिँ यसरी कन्ट्र्याक्ट गर्दै अरू अरू टिमसँग पनि चाहिँ गर्दै गरोस् भन्ने चाहिँ शुभकामनासहित आजलाई यति नै यो भिडियो। फेरि अरू केही खबर आयो भने फेरि तपाईँहरूलाई समक्ष आउने नै छु। तबसम्म लाइक, सब्सक्राइब र सपोर्ट गर्न नबिर्सिनु साथीहरू। हस्, बाई बाई, thank you.